महानुभावहरूलाई यथास्थानमा बसिदिनु म हार्दिक आग्रह गर्दछु। केही समय कार्यक्रम ढिला गर्न चाहन्छौँ।
हाम्रो त ड्रेस
पिङ्क कलरको कुर्ता लाउनेलाई क्या
यहाँ बोलाइदिनु।
काङ्ग्रेसका केन्द्रीय सदस्य कर्णबहादुर बुढाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रङ्गमती शाहीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष श्री मुकेन्द्र कुमार कुँवरज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ राष्ट्रिय अध्यक्ष सोमनाथ गिरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध। नेपाल संस्कृत महासङ्घका अध्यक्ष श्री तीर्थ थापाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल लोकतान्त्रिक वैदेशिक व्यवसायी एसोसिएसनका अध्यक्ष यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल गैर सरकारी संस्था महासङ्घका अध्यक्ष रमेश धमालाज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। प्रजातन्त्रवादी प्राध्यापक सङ्घका अध्यक्ष जगत तिमसिनाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रजातन्त्रवादी इन्जिनियर एसोसिएसनका अध्यक्ष लक्ष्मण कर्ण केसीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रजातन्त्रवादी चिकित्सक प्रजातन्त्रवादी कर्मचारी सङ्घका अध्यक्ष भीमलाल भक्तज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर रमेश जोशीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी त्रिवी प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बसन्त ढकाल। त्यसै गरी बीपीको तस्बिरमा माल्यार्पण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथि महामानव बीपी कोइरालाको 111औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत र कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनको लागि पेसागत तथा बुद्धिजीवी विभाग।
सभापति, सबैका आशा र भरोसाका केन्द्रबिन्दु समादरणीय शेरबहादुर देउपाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि महामन्त्री, युवा नेता, विचारक, भविष्य र वर्तमान पनि बोक्नुहुने गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सञ्चार विभाग प्रमुख मिन विश्वकर्माज्यू, उमेश जङ रायमाझीज्यू, चिनकाजी श्रेष्ठज्यू, सुशीला ढकालज्यू, रङमती साईज्यू, पेसागत बुद्धिजीवी विभागका विभिन्न शुभेच्छु संस्थाका हाम्रा प्राध्यापकज्यूहरू, इन्जिनियरज्यूहरू, डाक्टर, विभिन्न विज्ञहरू, पार्टीका विभिन्न संरचनामा रहेर आज बीपीलाई सम्झिँदै कस्तो विचारको मन्थन हुन्छ भनेर श्रवण गर्न आउनुहुने तमाम तमाम उपस्थित मैले शिर झुकाएर नमन गर्नुपर्ने प्रिय साथीहरू सबैलाई जय नेपाल, जय नेपाल, जय नेपाल। सर्वप्रथममा संस्थापक नेता जननायक महामानव बीपी कोइरालाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र आजको यस विचार गोष्ठी अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण छ। बीपीले एउटा सपना देख्नु भएको थियो, 15 वर्षभित्रमा नेपाललाई सुन्दर बनाउने मात्र होइन, हरेक वर्ग र तह र तबकाले शिक्षा प्राप्त गरून्, औषधि उपचार गरून्, कसैले भोकमरी नमर्न नपरोस्, रोजगारी पाउन्, समुन्नत नेपाल बनाउने बीपीको सपना थियो। त्यही नै आजको प्रजातान्त्रिक समाजवादको आजको बाटो हो। तर आज 65 वर्ष भएछ सभापतिज्यू, त्यो दौरानमा आज केही हाम्रा इन्डिकेटरहरू प्राप्त हामीले गरेका छौँ, तर पनि आज लाखौँ लाखौँ युवाहरू बेरोजगार छन्, ब्रेन ड्रेन भएर विदेशिएका छन्। तिनलाई नेपालमा भित्राएर स्वरोजगार बनाउने, रोजगारी दिने अवसर सिर्जना गर्ने आजको समाजवादको पाटो। दोस्रो पाटो भनेको महिलाहरू छन्, आदिवासी जनजाति हरेक वर्ग र तह र तबका। आज यो मुलुकको मियो परिवर्तनको मियो महिला छन्, तर समानताको कुरा गरिन्छ, तर महिलाहरू आज नेतृत्वमा कहाँ पुगेका छन्? किन उनीमाथि हिंसा हुन्छ? त्यसैले महिलाले प्रश्न गर्छे, यो समानवादमा मेरो सम्मान हुनु पर्यो भन्छ। आदिवासी, जनजाति, दलित हरेक वर्ग तह र तबकाले हाम्रो सवालहरू खै भन्छन्। यो सबैको उठान, यो सबैको सपना आज विचार मन्थन हुनेछ। बीपीको समाजवाद त्यही हो। तेस्रो पाटो भनेको आज हामी पेसागत बुद्धिजीवी विभागको कार्यक्रम छ। बीपीले त्यो सम्झिँदै गर्दा धेरै राम्रा कार्यक्रम ल्याउनु भयो। वीरता उन्मूलन, वन जङ्गलको राष्ट्रियकरण, जमिन कसको जोतनेको, घर कसको पोतनेको भन्नुभयो। आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले पनि कमैया मुक्ति दिएर सँगसँगै क दम जम आदिवासी जनजाति महिला भनेर नीति ल्याउनु भयो। आज उहाँले महिला राष्ट्रिय आयोगदेखि विभिन्न आयोगहरूको घोषणा गर्नुभयो, संविधानको कार्यान्वयन गर्नुभयो। त्यसैले सभापति सबैको आदरणीय हुनुहुन्छ। तर आज हामी चाहन्छौँ, पेसागत बुद्धिजीवी वर्ग चाहन्छौँ, समुन्नत नेपाली सम्मानित जनता बनाउने हो भने अझ काङ्ग्रेसले सुधार गरेर सरकार मार्फत राम्रा राम्रा कार्यक्रमहरू दिनुपर्छ भनेर आग्रह गर्न चाहन्छौँ। बुद्धिजीवी विभाग भनेको बुद्धिजीवीलाई निर्देशन दिने विभाग होइन। पेसागत बुद्धिजीवी विभाग भनेको सम्पूर्ण बुद्धिजीवी पेसाकर्मीका समस्या, पेसागत मर्यादाका कुराहरू, सारा समस्या कुराहरू पार्टीलाई समन्वय गर्ने, पार्टीलाई जोड्ने विभाग हो। त्यसैले तपाईमा अपार क्षमता छ, अपार तागत छ, अपार शक्ति छ। त्यो शक्ति पार्टीलाई आवश्यकता परेको छ, पार्टीसँग जोड्नुपर्छ। म तपाईँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसैले अब काङ्ग्रेसको दिए भनेको एउटा रूपान्तरण हो, दोस्रो आर्थिक क्रान्ति हो। त्यो क्रान्ति नायक बीपीका सपना अझै अधुरै छन्, त्यसलाई साकार पारौँ। यो अभियानमा तपाईँहरू सबै आजको विचार गोष्ठीमा जोडिनु भएको छ। म आभार प्रकट गर्छु, तमाम तमाम तपाईँलाई स्वागत गर्दछु। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो, मान्छे ठुले दिलले हुन्छ, जातले हुँदैन। त्यसैले पेसाकर्मीहरू दिलका धनी छन्, विचारका धनी छन्। त्यो विचार आज पार्टीको विचार बन्नुपर्छ। बीपीले भन्नुभएको थियो, राम्रो मान्छे नभए पनि असल मान्छे भन भन्नुभएको थियो। त्यसैले उपस्थित साथीहरू पाए पनि नपाए पनि काङ्ग्रेसको सशक्त साथी बन्नुभएको छ, अभियानकर्मी बन्नुभएको छ। तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। अन्त्यमा आजको यस कार्यक्रममा समादरणीय पार्टी सभापति, पूर्व प्रधानमन्त्री, सबैका केन्द्रबिन्दु शेरबहादुर देउपा आज आउनु भएको छ। सबैले ताली पड्काएर स्वागतको लागि म हार्दिक अपिल विभागबाट गर्न चाहन्छु। दोस्रो, सबैले भन्छन् युवाका ढुकढुकी, म त भन्छु राष्ट्रकै ढुकढुकी। महामन्त्रीज्यूलाई पनि ताली पड्काइदिनुहोस्। आज हाम्रो विभागीय प्रमुख, सूचना तथा सञ्चार विभाग, खेलकुद विभाग लगायत तमाम विभागका प्रमुखहरू यो कार्यक्रममा हौसला बढाउन आउनु भएको छ। म आभारी छु, स्वागत गर्न चाहन्छु। जय नेपाल, जय नेपाल, धन्यवाद, स्वागतम स्वागत।
केन्द्रीय सदस्य तथा यस विभागका प्रमुख हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्राध्यापक डाक्टर लोकनाथ दुलाल, उहाँ ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। आजको यस कार्यक्रममा उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि यस विभागको सदस्य हुनुहुन्छ। त्यस्तै गरी डाक्टर तबसुम सिद्दिकी हुनुहुन्छ, उहाँ बाँकेबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यस विभागको सदस्यको रूपमा उहाँ पनि रहनुभएको छ। उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ अधिवक्ता देवराज अस्मी, उहाँ कैलालीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रममा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस विभागको सदस्यको रूपमा मानबहादुर थापा, उहाँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा सम्मान गरिदिन म हार्दिक।
बनेको भर्खरै मात्रै हो, तर विभागको नेतृत्व प्राप्त गर्न साथै छोटो समयमै केही साथीहरूलाई समेटेर यसको समिति बनाएर केही महत्त्वपूर्ण कार्यक्रमहरू उहाँले गरिसक्नु भएको छ। आज बीपी कोइरालालाई सम्झँदै पार्टी सभापतिको समुपस्थितिमा यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। म दिला सङ्ग्रौला र उहाँको यो कमिटीलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यकाल राम्रोसँग बितोस्, परिणाममुखी होस्, शुभेच्छा पनि प्रकट गर्छु। जननायक बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
पार्टी सभापतिले हिजोको एउटा कार्यक्रम थियो हाम्रो नेपाल लेखक सङ्घले संयोजन गरेको कार्यक्रम, त्यो कार्यक्रममा भन्नुभएको एउटा सन्दर्भ म चितवनमा त्यहाँ पढेँ कि बीपी कोइराला सानो देशको ठुलो नेता हुनुहुन्थ्यो भनेर। मलाई अत्यन्त घत लाग्यो। बीपी कोइराला आज 111औं जन्मजयन्ती हामी मनाइरहँदै गर्दा पनि हामी आजको विषय, आजको समयको समस्या हल गर्न पनि बीपी कोइरालाले हामीलाई कस्तो विचारको चस्मा दिनुभएको थियो भनेर त्यो चस्मा सर्वाधिक खोजी गरिने नेतामध्ये पर्नुहुन्छ। अझ पछिल्लो समयमा हामीले एक्सेप्टेन्स हेऱ्यौँ भने, स्वीकार्यता हेऱ्यौँ भने त्यसको दायरा नेपाली कङ्ग्रेसभित्र मात्र सीमित छैन। नेपाली कङ्ग्रेसभन्दा बाहिर देब्रेपट्टि रहेका वाम बुद्धिजीवीहरू हुन् वा त्योभन्दा फरक कन्जर्भेटिभ धारणा राख्नेहरू हुन्, उनीहरूले समेत पनि नेपालको सर्वाधिक लोकप्रिय, सर्वकालिक सबैभन्दा सान्दर्भिक व्यक्तित्व बीपी कोइराला हो भनेर स्मरण गरिरहँदै गर्दा हामी सबैलाई गौरव नलाग्ने कुरै भएन। तर यो सँगसँगै मलाई के पनि लाग्छ भने बीपी कोइराला ठुलो नेता हुनुभएको हुनाले गर्दा कहिलेकाहीँ हामीले ठुलो नेताको गहिराईलाई बुझ्न सकेनौँ कि भन्ने लाग्छ, जसको कारणले गर्दा हामीले बाटो देख्नुपर्ने ठाउँमा थप अल्मल्यौँ कि भन्ने पनि मलाई कहिलेकाहीँ आभास हुन्छ। यो सन्दर्भमा प्रदीप गिरीले एउटा बडो सटिक टिप्पणी गर्नुभएको छ, जो पछिल्लो समयमा बीपी कोइरालाका रचनाहरूलाई उहाँले सङ्गालेर निकाल्नुभएको पुस्तकमा प्राकथन लेख्दै गर्दा त्यहाँ पनि उल्लेख गर्नुभएको छ। बीपीको बारेमा उहाँले दुईवटा कुरा, अरू थोरै लामो छ, दुईवटा कुरा अहिले सान्दर्भिक हुन्छ होला भनेर मैले उल्लेख गर्दैछु। एउटा, बीपी चिन्तक मात्र हुनुहुन्न थियो, पार्टीको नेता पनि हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ नदीको डिलमा बसेर यो नदीबाट डुङ्गा यसरी पार गर्न पाए हुन्थ्यो वा गरे हुन्थ्यो, गर्न सकिन्थ्यो भनेर चिन्तन गरिदिने सुविधा रहन्छ। चिन्तकले त्यसै गरी भन्छ पनि। तर जो नेता हो उसले आफू डुङ्गा खियाउनु पनि पर्छ। त्यसले यस्तो भइदिए हुन्थ्यो भनेर चिन्तकले भन्छ, चिन्तन गर्छ, तर डुङ्गा खियाउँदै गर्दा अनुभव फरक हुन्छ, चुनौती फरक आउँछ, नयाँ खालको जोखिम उठाउनु पर्ने हुन्छ, तत्क्षण निर्णय गर्नुपर्ने हुन्छ। त्यसले बीपी कहिले चिन्तक पनि हो, कहिलेकाहीँ आफै डुङ्गा खियाउने, त्यसभित्रको त्यो डुङ्गा खियाउने त्यहाँ त्यो एउटा जिम्मेवारीमा रहेको व्यक्ति पनि हो। त्यसैले कहिलेकाहीँ हामी झुकिन्छौँ, हामी चिन्तक बीपीको कुरा गरिरहेको हो कि नेता बीपीको कुरा गरिरहेको हो। बीपी पार्टीको सभापति पनि हुनुहुन्थ्यो, पार्टीको नेता पनि हुनुहुन्थ्यो, जो कहिले निर्वासनमा रहनुभयो, कहिले जेलमा रहनुभयो। पार्टी सभापति अहिले यहाँ हुनुहुन्छ मञ्चमा, त्यो बेलाको प्रतिबन्धित कालमा काम गरेका अग्रमोर्चामा बस्नुभएको छ, पछाडि थुप्रै साथीहरू हुनुहुन्छ। हामीले त बीपी कोइरालालाई भेट्न पाएको पनि होइन। त्यो प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेस पार्टीले त्यो अप्ठ्यारोमा कस्तो कस्तो निर्णयहरू गर्नु पर्यो होला। ती प्रत्येक निर्णय बीपी आफैलाई ठिक लाग्यो कि लागेन होला, आफैलाई चित्त बुझ्यो कि बुझेन होला, ती सबै हाम्रो निम्ति आजको दिनमा कतिपय कुराहरू हामीले यसरी पनि हेर्नुपर्छ होला, जो प्रदीप गिरी भन्नुहुन्छ। बीपी नेता पनि हुनुहुन्थ्यो, नेताको हिसाबले पनि उहाँले थुप्रै निर्णयहरू गर्नुभएको छ, गर्नुभएको थियो। दोस्रो कुरा, बीपी आफै यति धेरै चिन्तन गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो, यति धेरै पढ्नुहुन्थ्यो। बीपीले त्यो समयको सबैभन्दा, त्यो समयको मात्र होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीभित्र हामी लाखौँ मान्छे आइसक्यौँ, लाखौँले काम गरिसक्यौँ, आजसम्म बीपी कोइराला जति पढेको, नलेजकै हिसाबले पनि पढेको नेपाली कङ्ग्रेसभित्र हिजो पनि थिएन, आज पनि छैन भनेर हामी भन्न सक्छौँ होला। भने बीपी कोइराला आफै संसार पढ्दै गएको, बुझ्दै गएको, अनुभव पनि गर्दै गएको हुनाले गर्दा बीपीका कतिपय कुराहरू आफै इभल्भ पनि हुँदै आएका थिए। सुरुमा बीपीले एउटा कुरा ठान्नुभयो, बिस्तारै समयक्रममा बीपीको राजनीतिक चेतनाबाट, आफ्नै अनुभवबाट, ज्ञानबाट, अध्ययनबाट, सङ्गतबाट यी सबै कुराहरू कतिपय कुराहरूमा प्रारम्भमा आफैले भनेका, लेखेका, बोलेका कुराहरूमा त्योभन्दा भिन्न धारणा पनि राख्नुभएको छ। तर बीपीलाई पढ्ने मान्छेले हामीले कुनै एउटा कालखण्डको बीपीलाई पढ्ने भयौँ वा बीपीसँग सङ्गत गरेको पनि हामी कुनै एउटा कालखण्डमा सङ्गतमा गएर अड्किने भयौँ। बीपी आफै धेरै अगाडि बढिसक्नुभयो, हामी कुनै एक ठाउँमा गएर अड्किने भयौँ। किनकि बीपीलाई एक त बीपीले पढेको, त्यसलाई बीपीले लेखमा उतार्नु भएको वा भाषणमा उतार्नु भएको, त्यसको पनि एउटा खण्ड मात्रै पढ्यो वा पक्र्यो भनेदेखि भने हामी अड्कने भयौँ। बीपी बगेको नदी जस्तो हुने हुनुभयो, हामी जमेको पोखरी जस्तो हुने भयौँ। यो मैले होइन, प्रदीप गिरीले राख्नुभएको एउटा सन्दर्भ हो। यो कुन सन्दर्भमा ल्याउन खोजेको मैले भने आजको बहसको सन्दर्भमा। नेपाली कङ्ग्रेसभित्र एकदमै धेरै छलफल भइराख्ने विषय हो बीपीको समाजवाद, यो समाजवादको सान्दर्भिकता वा हामीले समाजवादको बाटो कति पक्रेका छौँ, कति छोडेका छौँ भन्ने सन्दर्भमा।
तर प्रश्न कहाँबाट प्रारम्भ गर्नुपर्छ भन्ने लाग्छ भने हामी बीपीको समाजवाद भन्दै गर्दा हामीले समात्न खोजेको के हो, हामीले पक्राउन खोजेको के हो, हामीले बीपीको कुन कालखण्डको कुरा गरेको, हामीले चिन्तक बीपीको कुरा गरेको कि नेता बीपीको कुरा गरेको, हामीले जेलमा बस्नुभएको बीपीको कुरा गरेको कि निर्वासनमा बस्नुभएको बीपीको कुरा गरेको। बीपीका विचारहरू आफै इभल्भ भएका छन् भन्ने कुराको सबैभन्दा बढी बीपीको राष्ट्रियताका बारेमा बीपीले राख्नुभएको धारणा, राजनीतिमा हिंसा साधनको रूपमा प्रयोग हुन सक्छ कि सक्दैन भनेर बीपी कोइरालाले 30 सालमा बोल्नुभएको कुरा वा बीपी कोइरालाले 34 सालमा बोल्नुभएको कुरालाई एउटा नौजवान जो अहिले विद्यार्थी साथीहरू आउनुभएको छ, यो नौजवानले 30 सालमा 29 सालमा पढेको बीपी पढ्नुभयो भने हिंसालाई साधनको रूपमा प्रयोग गर्ने सन्दर्भमा धारणा एउटा पाउँदछ, 34 सालमा पढ्यो भने अर्को पाउँदछ। 17 सालको बीपीलाई पढ्नुभयो भने ठुला उद्योगहरूको बारेमा बीपीले राखेको धारणा एउटा पाउँदछ। यदि 34-35 सालमा गएर अहिले यहाँ पनि मेन्सन गर्नुभएको छ कार्की सरले पनि स्मल is beautiful भनेर बीपीले राख्नुभएको एउटा सन्दर्भ हामीले भेट्दछौँ। त्यसैले बीपीलाई साङ्गो पाङ्गोमा, बीपीलाई समग्रतामा हामीले हेर्न सकेनौँ भने बीपीलाई खण्ड खण्डमा बुझ्दै गर्दाखेरि हामी गलत निष्कर्षमा पुग्छौँ कि भन्ने मलाई लाग्छ। त्यसमाथि पनि अझ सोसलिजमकै सन्दर्भमा, समाजवादकै सन्दर्भमा अझै डरलाग्दो किन हुन्छ भने कार्की सरले पनि यसलाई मेन्सन गर्नुभएको छ, तपाईँले अहिले पेपरमा देख्न सक्नुहुन्छ। सिएम लोड भन्ने, सिएम जोड जो बेलायतका फिलोसफर हुनुहुन्थ्यो, उहाँले समाजवादको बारेमा उहाँको एउटा प्रख्यात टिप्पणी छ, समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ, किनकि यति थरी मान्छेले लगाएका छन् र यति तरिकाले लगाएका छन् कि जसले त्यो टोपी जसरी लगाउँछ समाजवाद यस्तै हो भनेर व्याख्या गर्छ। त्यसैले समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ भनेर बखान गरेको बखान पनि हामीले यहाँ सम्झाउनु पर्ने हुन्छ। त्यसैले मेरो आफ्नो बुझाइमा मैले बीपी कोइरालाको पार्टीको एउटा कार्यकर्ता भएर बीपी कोइरालाले प्रारम्भ गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको आजसम्म पार्टीले निकालेका बीपीले लेख्नुभएको साधारण चिठी समेतका ती सबै दस्तावेजहरू सङ्कलन गरेर त्यो सङ्कलनको सम्पादन गर्ने क्रममा पार्टीका सबै दस्तावेजहरूलाई श्रृङ्खलाबद्ध पढ्ने एउटा अवसर प्राप्त गरेर सबै कुराको अनुभवको आधारमा निकालेका केही सारहरू म यहाँ राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। मैले बुझेको बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता। स्वतन्त्रता नभइकन समानता सम्भव छैन। समानताको प्रिकन्डिसन, पूर्व शर्त भनेको स्वतन्त्रता हो। यही मुख्य एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने मैले एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व हो। स्वतन्त्रता समानताको पूर्व शर्त हो। हामी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौँ त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो। त्यही स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटो जस्तो भएर बीपीको लागि रह्यो। त्यो समानताको निम्ति बीपीले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर केमा टेकेर भने त्यो स्वतन्त्रतामा टेकेर। त्यसैले बीपीको लागि प्रजातन्त्र अनकम्प्रोमाइजिङ कुरा भयो, बीपीको लागि रुल अफ ल, विधिको शासन अनकम्प्रोमाइजिङ कुरा भयो। किनकि जहाँ प्रजातन्त्र छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ विधिको शासन छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ स्वतन्त्रता छैन त्यहाँ समानता छैन। त्यस कारणले गर्दा बीपीको लागि महिलाको सहभागिता, मधेसी, थारू, दलित हामी जे भन्छौँ, बीपीले हिजो 15 सालमा मन्त्रीमण्डल बनाउँदै गर्दा वा बीपीले हिजो पार्टीको कमिटी बनाउँदै गर्दा बीपीले यो कुरा किन सोच्नुभयो भनेर हामीले हेऱ्यौँ भने हामीले कार्यक्रममा गरेर हेरेर भेट्दैनौँ, त्यसबाट सिक्न सकिन्छ। तर मलाई के लाग्छ भने बीपीको थट प्रोसेस, बीपीको भ्याल्यु अनकम्प्रोमाइजिङ कुरा के हो भने बीपीको लागि स्वतन्त्रता अनकम्प्रोमाइजिङ कुरा हो। यसको आधारमा समानता खोज्नुपर्छ भन्ने हो। र त्यो स्वतन्त्रता भनेको व्यक्तिको सम्पत्ति राख्न पाउने स्वतन्त्रता पनि हो। अहिले भर्खर आदरणीय गुरुले भन्नुभयो एउटा उदाहरण दिएर, मैले पनि त्यो उदाहरण धेरै ठाउँ प्रयोग गर्छु, तर मैले त्यसलाई फरक ढङ्गले बुझेको छु। बीपी कोइरालाले 15 वर्षमा मेरो जस्तै घर होस्, मेरो जस्तै दुहुनो गाई होस्, मेरो जस्तै छोराछोरीको औषधि मूल्य गर्न मिलोस्, मेरो जस्तै केटाकेटीले विद्यालय पढ्न पाओस् भनेर भन्नुभयो। बीपी कोइरालाले किन नेपाल यस्तो होस्, किन गाउँ यस्तो होस्, किन सहर यस्तो होस् भनेर भन्नुभएन। बीपीले के भन्नुभयो? बीपीले मेरो जस्तो होस् भन्नुभयो। अर्थात् बीपी त्यही बेलामा के को कुरा गरिराख्नु भएको छ? बीपी त्यही बेलामा प्राइभेट अनरसिपको कुरा गरिराख्नु भएको छ। बीपी त्यही बेलामा निजी सम्पत्तिको कुरा गरिराख्नु भएको छ। बीपी त्यही बेलामा नागरिक स्वतन्त्र भयो भने त्यो स्वतन्त्र भएको नागरिकले आफ्नो प्रयत्नबाट एउटा घर बनाउन सक्ने, आफ्नो केटाकेटी पढाउन सक्ने, केटाकेटीको उपचार गराउन सक्ने क्षमता राख्दछ भनेर सबैभन्दा बढी केमा आफ्नो विश्वास राखिराख्नु भएको छ, खनाइराख्नु भएको छ भने इन्डिभिजुअलमाथि, व्यक्तिमाथि, निजीमाथि। त्यसैले नेपाली कङ्ग्रेसको पार्टीको कार्यकर्ता भएर मैले यदि आज मैले सरको कार्यपत्र हेरेँ, सरस्वती बस्दै गर्दा मेरो त्यसमा केही टिप्पणीहरू छन्, मेरा केही त्यसमा असहमतिहरू पनि छन्। अर्को कुनै बेलामा बसेर कुरा गर्न सकिन्छ, कुरा गर्नु पनि पर्छ। किनकि मलाई के लाग्छ सर भने केही कुराहरू बीपीका लागि फन्डामेन्टल थिए। अघि पनि भने मैले, स्वतन्त्रताको कुरा बीपीको लागि फन्डामेन्टल थियो, समानताको कुरा बीपीको लागि फन्डामेन्टल थियो। तर के भने कार्यक्रमहरू थिए। सरले पेपरमा कुरा उठाउनु भएको छ कि जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी उद्योग, हेटौडा कपडा उद्योग, हिजो शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको 48 सालको गिरिजाप्रसादको सरकारले निजीकरण गर्ने गरेको निर्णय बीपीको समाजवादको आँखाबाट हेर्दै गर्दाखेरि ठिक थियो कि थिएन भनेर समीक्षा गर्नुपर्छ भनेर प्रश्न उठाउनु भएको छ। I beg to differ. हामी अहिले पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता कन्फ्युज भयौँ भने हामीले अरूलाई कन्फ्युज बनाउँछौँ। त्यो सही थियो, त्यो 100% सही थियो। जुत्ता सरकारले बनाउने होइन, कागज सरकारले बनाउने होइन, चिनिस कारखाना सरकारले चलाउने होइन। र अहिले पनि हामीले त्यो बेलामा पनि यो बहस हेऱ्यौँ, सुन्यौँ। 48 सालपछि 8-9 वर्ष हामी केटाकेटी थियौँ, हामी भर्खर विद्यार्थी सङ्गठनमा काम गर्दै थियौँ। हाम्रै पार्टीका फोरममा पनि हामीले धेरै पटक यो कुराहरू गऱ्यौँ वा सुन्यौँ, नेताहरूले बोल्नुभयो। हाम्रा निजीकरणका सन्दर्भमा हामीले गरेका निर्णयहरू गलत थिए, त्यो निर्णयको कारणले गर्दा नेपाल औद्योगिकरणबाट पछाडि गयो भनेर हामीले भन्यौँ। रङ, एब्सोल्युटली रङ। हामीले तथ्याङ्कमा हेऱ्यौँ भने नेपालको इतिहासमा नेपालले सबैभन्दा बढी उद्योग धन्दा खोलेको, इन्डस्ट्रियलाइजेसनको जग हालेको सबैभन्दा बढी 48 सालदेखि 51 सालसम्मको कृष्णप्रसाद भट्टराईको सरकारले चमत्कार गर्यो। अत्यन्त छोटो समयमा संविधान निर्माण गरेर, निर्वाचन गरेर पोलिटिकल ट्रान्जिसनलाई ठिक ढङ्गले हस्तान्तरण गर्यो। र गिरिजाप्रसाद नेतृत्वको सरकार, जसमा पार्टी सभापति आफै पनि हुनुहुन्थ्यो वरिष्ठ सदस्यको रूपमा, त्यो सरकारले हाम्रो आफ्नो लडाइँ मध्यावधि त्यो छुट्टै राजनीतिक प्रसङ्ग हो, तर त्यो 3 वर्षको कार्यकाल नेपालको इतिहासमा स्वर्णिम कार्यकाल भनेर हुनुहुन्छ, गोल्डन डेज भनेर भनेको छ। त्यो गोल्डन डेजभित्र हो हामीले करिब करिब 10-12 अरब रुपियाँको राजस्व भएको ठाउँबाट 50औं अरब हुने ठाउँसम्म पुर्याएको त्यही बेलामा। किन, केमा विश्वास गरेर? व्यक्तिमा विश्वास गरेर, निजी क्षमतामा विश्वास गरेर, प्राइभेटमा विश्वास गरेर, प्रफिटमा विश्वास गरेर। प्रफिट भनेको के हो? प्रफिट नाफा। तपाईँले यसो आँखा चिम्म बसेर सोच्दै गर्दा काङ्ग्रेसको कार्यकर्ता भएर तपाईँले नाफा भन्ने कुरालाई तपाईँले सकारात्मक शब्द मान्नुहुन्छ कि नकारात्मक शब्द मान्नुहुन्छ? नाफा भनेपछि हामी के भन्छौँ? गाली गर्नलाई हामी नाफाखोर भनेर भन्छौँ। नाफा भन्न साथै हामीलाई नेगेटिभ कनोटेसनको रूपमा हामी बुझ्छौँ। म बीपीको कार्यकर्ता भएर त्यो बुझ्दिनँ। म नाफालाई इकोनोमीको सबभन्दा सकारात्मक एउटा चालक हो भनेर मान्दछु। त्यही नाफाको सोचले, चिन्तनले व्यक्तिले प्रयास गर्छ। समाजमा बीपी कोइरालाले त्यो प्रत्येक नेपाली नागरिकलाई यसरी स्वतन्त्र बनाउनु पर्छ कि उसले त्यो नाफाको लागि प्रयत्न गर्न सकोस्। नाफाको लागि कसैले प्रयत्न गर्न सक्ने, कसैले प्रयत्नै गर्न नसक्ने, कोही त्यो नाफाबाट प्रत्येक दिन 2 गुणा 4 गुणा 5 गुणा बढाउँदै जान सक्ने अवसर कसैले प्राप्त गर्ने, कसैले अवसर प्राप्त नगर्ने। अवसरको असमानता समाजको समृद्धिको सबैभन्दा ठुलो अवरोधक हो। अवसरको असमानता हटाउनुपर्छ। यो हाम्रो आफ्नो अवसरको असमानता, अपर्च्युनिटीको असमानता। तर हामीले अवस्थै सबैको बराबर बनाउँछु भन्ने चिन्तन राख्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले गर्दा म के ठान्दछु भने बीपी कोइरालाको सन्दर्भमा हामीले सधैँभरि अथवा पटक पटक एउटा कुरा हामीले कमजोरी गर्दै आएका छौँ भन्ने मलाई लाग्छ कि बीपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू, कुनै बेला बीपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समय, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बीपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बीपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बीपी प्रारम्भदेखि अहिलेसम्म बीपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली कङ्ग्रेस पार्टी रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। स्वतन्त्रता र समानता नै काङ्ग्रेसका मूल मन्त्रहरू हुन्। तर यसभित्रका कार्यक्रमहरू बदलिन्छ नि।
ती कार्यक्रमका बारेमा हामीले गर्ने छलफलले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले मलाई आजको दिनमा बीपी कोइरालाको समाजवादको सान्दर्भिकता यो टाइममा 21औं शताब्दीमा 2024 लागेको बेलामा हाम्रो पार्टीले खोज्ने भनेको सबैभन्दा ठुलो आज हाम्रो लागि अवसर पनि, हाम्रो लागि चुनौती पनि, बीपी कोइरालाको समाजवाद भनेर आजको सन्दर्भमा जोड्नुपर्ने कुरा भनेको पनि हाम्रा तन्नेरीहरूले मर्यादित रोजगारी पाउँछन् कि पाउँदैनन्, एक वाक्यमा त्यही नै हो। हामी विदेश नेपाली पलायन भएको कुरा गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, सबैभन्दा ठुलो कुरा म अहिले नेपाल एकपटक हुलाकी राजमार्ग घुमेर आएँ, मधेस गएर आएँ, पहाडका पनि केही जिल्लाहरू गएर आएँ, भर्खर कतार गएर आएँ, कोरिया गएर आएँ। बिचको 5-6 महिनामा मैले असाध्यै धेरै तन्नेरीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएको छु। ती कुराले मैले अहिले देखिरहेको सोचिरहेको कुरालाई थप ठिक ठाउँमा सोचेको छ भन्ने ठाउँमा मलाई पुऱ्याएको छ। हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको नेपालभित्र हामी यी तन्नेरीहरूलाई मर्यादित रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ। त्यो मर्यादित रोजगारी भनेको सानो 100-200 को सङ्ख्यामा सिर्जना गर्नु हुँदैन, लाखौँको सङ्ख्यामा सिर्जना गर्नुपर्नेछ, लाखौँको सङ्ख्यामा। यो वर्ष मात्रै अहिले नेपाली कङ्ग्रेस पार्टी भर्खर सरकारमा गएको छ, यो आर्थिक वर्ष एन्ड हुँदै गर्दा, चक्र टुङ्गिँदै गर्दा हामीले कम्तीमा पनि अर्को 1 देखि 1.5 लाख नयाँ रोजगारी नेपालमा सिर्जना गर्न सक्यौँ। त्यो मिनिङफुल इम्प्लोइमेन्ट सिर्जना गर्न सक्यौँ। त्यो रोजगारी सिर्जना गर्ने भनेको सरकारले होइन। सरकारले कति सिर्जना गर्छ? सेनामा, प्रहरीमा, वकिल, न्यायाधीश राखेर, सरकारले लगेर कर्मचारी राखेर कति रोजगारी सिर्जना गर्छ? सरकारले रोजगारी सिर्जना गर्न सक्दैन। सरकारले वातावरण बनाउने हो, सरकारले कानुन बनाउने हो, सरकारले नियम बनाउने हो, सरकारले अवसर सिर्जना गर्ने हो। त्यहाँभित्र रोजगारी सिर्जना गर्ने भनेको फेरि पनि कसले हो? त्यो निजी क्षेत्रले नै हो, प्राइभेटले नै हो। प्राइभेट भनेको फेरि अरबपति र खरबपति मात्र होइन। यो अनुपम आज अहिले हामी बसिरहेको प्राइभेट हो, यो फुलको माला जोसँग किनेर ल्यायो त्यो पनि प्राइभेट हो, अहिले यहाँ आउनुभएको सबै तमाम मिडियाका साथीहरू सबै प्राइभेट हो, अहिले यहाँ बाहिर गएर चिया खान गएको पसल पनि प्राइभेट हो, अलि पर गएर कोही पान खान जानुभयो भने त्यो पनि प्राइभेट हो। प्राइभेट भनेको चाहिँ ठुलो, हामी प्राइभेट भनेर भन्न साथै, प्राइभेट भन्न साथै हामी दुई चारजना ठुल्ठुलो व्यवसायी मात्र सम्झ्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यो प्राइभेट अर्थात् इन्डिभिजुअल अर्थात् व्यक्ति अर्थात् तपाईँ हामी आम नेपाली नागरिकहरूलाई परिचालन गरेर हामीले लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? समाजवादी भन्नुहोस्, सामाजिक लोकतन्त्रवादी भन्नुहोस्, जे भन्नुहोस्, मेरो आफ्नो बुझाइमा बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसका निम्ति आजको लागि सबैभन्दा ठुलो कार्यक्रम भनेको यही हुनुपर्छ। कुनै पार्टीको लागि वृद्ध भत्ता बाँड्ने कुरा सबभन्दा ठुलो कार्यक्रम होला, नेपाली कङ्ग्रेसका निम्ति सबभन्दा ठुलो कार्यक्रम आजको कार्यक्रम भनेको यही नै रहनुपर्छ। हामी कति नयाँ, कति हजार होइन, कति लाख तन्नेरीहरूलाई जो 18 वर्ष पुगेका छन्, 19 वर्ष पुगेका छन्, 20 वर्ष पुगेका छन्, जसले कसैले एसएलसी पास गरेका छन्, कसैले 12 पास गरेका छन्, वा कसैले 7-8 कक्षा मात्र पास गरेका होलान्, वा कसैले युनिभर्सिटीबाट ग्रेजुएसन गरेका होलान्, तिनले आफूले खोजेको जस्तो रोजगारी नेपालभित्र सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सिर्जना गर्ने चिन्तन हामीसँग हुन्छ कि हुँदैन? त्यो सिर्जना गर्ने चिन्ता हामीले राख्छौँ कि राख्दैनौँ? त्यो सिर्जना गर्ने योग्यता हामीले राख्छौँ कि राख्दैनौँ? आजको सबभन्दा ठुलो प्रश्न यो हो। काङ्ग्रेस हुनु आजको दिनमा नेपाली कङ्ग्रेस हुने कुराको सबभन्दा ठुलो अर्थ, हामीहरू फ्रिडमको लागि उभिन्छौँ, हामी संविधानका लागि उभिन्छौँ, विधिको शासनको लागि उभिन्छौँ, एउटा पक्ष भयो। त्यसपछि काङ्ग्रेस छ, काङ्ग्रेस सरकारमा छ, शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस छ, यो पार्टी छ, यो पार्टी भएको हुनाले गर्दा यसले मलाई नेपालभित्र काम गरेर खाने अवसर दिन्छ भन्ने विश्वास आम युवामा सिर्जना गर्न सक्यो भने काङ्ग्रेसको सबैभन्दा ठुलो सफलता यसमा रहन्छ। बीपी कोइराला जसरी हिजो 7 सालको बेलामा, 6 सालको बेलामा आम तन्नेरीहरूलाई नेपाली कङ्ग्रेसले के भरोसा दियो? काङ्ग्रेस छ नआत्तिऊ, काङ्ग्रेस छ तिमीलाई समानता दिन्छु भनेर भरोसा दियो। पञ्चायतकालमा काङ्ग्रेसले के भनेर भरोसा दियो? देशभरि सबै राजनीतिक अधिकार खोसिएको बेलामा काङ्ग्रेस छ तिमीलाई स्वतन्त्रता दिन्छु भनेर भरोसा दियो। 62-63मा के भनेर भरोसा दियो? 62-63मा काङ्ग्रेसले भरोसा दियो काङ्ग्रेस छ तिमीलाई हिंसाबाट बाहिर निकाल्छु भनेर भरोसा दियो। 70मा के भनेर भरोसा दियो? 70मा काङ्ग्रेसले भरोसा दियो काङ्ग्रेस छ, संविधान सभा बिथोलिएको छ, म सम्हाल्छु भनेर दियो। 2080को दशकमा काङ्ग्रेसले के भनेर विश्वास दिन्छ? काङ्ग्रेसले विश्वास दिन सक्नुपर्छ, काङ्ग्रेस छ, बीपी कोइरालाको काङ्ग्रेस छ, यहाँ तन्नेरीहरूलाई नेपालभित्र काम गरी खाने अवसर काङ्ग्रेसले दिन्छ भनेर भरोसा हामीले दिन सक्ने पार्टी हामीले बनाउनु पर्नेछ। यो नै बीपी कोइरालालाई सम्झेर गर्ने सबभन्दा ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ। यति नै कुरा राखी जिल्ला सङ्ग्रहालयको समितिलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
भएको छ, त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ। विचार विमर्शको सन्दर्भमा फेरि पनि उहाँसँग हामीले धेरै कुराहरू आशा गरेका छौँ। थुप्रै युवाहरूले विदेशमा गएर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका पार्टी सभापति तथा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जो लीला सङ्ग्रौलाजीले यो कार्यक्रम राख्नुभएको छ, यसमा मलाई पनि बोल्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू गगन थापाजीले बोलिसकेपछि त मैले बोल्ने ठाउँ नै छैन। कुरा के भनेदेखिलाई समाजवादका सम्बन्धमा प्रजातन्त्र सहितको समाजवाद हो, डेमोक्रेटिक सोसलिजम जसलाई भन्छ। त्यसै कारण चाहिँ नि डेमोक्रेटिक सोसलिजम जो एउटा प्रजातान्त्रिक समाजवाद हामी भन्छौँ, त्यसका समाजवाद भन्दाखेरि प्रजातन्त्र सहितको समाजवाद हो। त्यसमा चाहिँ नि मानवीय मूल्य, मान्यता, डिग्निटी, ह्युमन राइट सबभन्दा महत्त्वपूर्ण कुरा हो कुनै व्यक्तिका लागि। यो सबै महत्त्वपूर्ण कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई ग्यारेन्टी गर्दै अरू कुराहरूसँग अगाडि बढ्ने समाजवाद हो। अब योपल्ट स्टालिनले भनेका थिए, Leninism is the Marxism in the era of imperialism. इम्पेरियलिजमको बेलामा लेनिनिजम नै मार्क्सिजम हो। लेनिनले के गर्यो भनेदेखिलाई यो मार्क्सिजम जस्तो क्लासबाट समाजवाद ल्याउनु, क्लास स्ट्रगलबाट समाजवाद ल्याउनु भन्दा पनि यो सम्पूर्ण चाहिँ नि इम्पेरियलिजमको खिलाफमा लागेका देशहरूलाई समर्थन दिँदै आफ्नो पक्षमा ल्याउन सफल भएको थियो स्टालिनले। त्यसकारण चाहिँ के छ भनेदेखिलाई त्यो चाहिँ नि जसरी भए बढी से बढी समर्थन प्राप्त गर्नु थियो, त्यसले गर्दाखेरि अगाडि बढ्नु थियो। त्यो पनि एउटा कारण हो लाग्छ मलाई। रुस एउटा महत्त्वपूर्ण तागतको रूपमा उभरेर आयो। त्यस्तै बेलामा रुसभित्र नै दुईटा लडाइँ थियो, डेमोक्रेसी र कम्युनिस्टको सम्बन्धमा। त्यसकारण चाहिँ नि रोजा लक्जमबर्ग नामकी एउटा महिला जो लेनिनसँग लडिन्, लडेर उनले चाहिँ नि कम्युनिस्ट होइन सोसलिस्ट इन्टरनेसनल स्थापना गरिन्, कम्युनिस्ट इन्टरनेसनल खिलाफमा संसारभरि नै समाजवादलाई स्थापना गर्न खोजिन् उनले, डेमोक्रेटिक सोसलिस्टलाई। त्यसरी चाहिँ अहिले बीपी कोइराला समाज भनेको डेमोक्रेटिक सोसलिजम हो। हेर्नुहोस्, प्रजातन्त्रविहीन, प्रजातन्त्र सहितको समाजवाद हो। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिकिदियो भने त्यो तानाशाहीवाद हुन्छ भनेको छ, भनेको थियो बीपी कोइरालाले। प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई त यो समाजवाद भएको, डेमोक्रेटिक समाजवाद भएको। त्यसै कारण चाहिँ बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा मैले भनेको थिएँ, सानो देशको ठुलो नेता भनेको उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नभएको विषय नै थिएन। वास्तवमा धेरै विषयको ज्ञानी बीपी कोइराला। कति कुराहरू समयअनुसार पनि चेन्ज हुन्छ। जस्तै चाहिँ उस बेला उहाँले गाई पाल्ने कुरा भएको, आज गाई पाल्ने कुरा भन्दा पनि आज चाहिँ नि ठाउँ ठाउँमा बाटो सोसल बाटो थिएन हेर्नुहोस् होला। आज घर घर बाटो पुगेको छ, बिजुली पुगेको छ, बत्ती पुगेको छ। त्यसैले चाहिँ नि आज यो गाई पाल्नुभन्दा पनि डेरीबाट चाहिँ नि दुध सप्लाई गर्नु सकिन्छ। आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। त्यस कारण त्यो चाहिँ घर घरमा बालबच्चाले दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नु, गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ त्यो चाहिँ जो डेरी कन्सेप्ट हो त्यो ठुलो कुरा हो, गाई पाल्ने होइन, दुध खुवाउनु ठुलो कुरा हो। त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई ध्यान दिनुपर्छ गाई पाल्ने भन्दा पनि। त्यसैले चाहिँ एउटा कुरा मैले अड्किने कुरा छैन, समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्दछ। त्यसैले बीपी कोइराला अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय एक नामी हुनुहुन्थ्यो, एक सय एक चाहिँ साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको घोडादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्। किताबहरूमा पनि चाहिँ त्यस्तो सुम्निमा पनि उत्तिकै महत्त्वपूर्ण किताब हो। अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थिए उहाँका वास्तवमा भन्यो भने। त्यसैले चाहिँ उहाँ ठुलो साहित्यकार नेपालमा वास्तव भन्यो भने यस्तो साहित्यकार बिरलै पाइन्छन्। त्यस्तो साहित्यमा पनि उत्तिकै दखल भएको व्यक्ति हो, राजनीतिमा त पुरै दखल भएको व्यक्ति हो। त्यसै कारण मैले सानो देशको ठुलो नेता, ठुलो व्यक्ति भनेको कारण त्यही हो। त्यसैले बीपी कोइरालाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ, अहिले पनि व्यापक अनुसन्धान हुनु जरुरी छ। यिनी कुरा एक ठाउँमा बोलेको कुरा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेछ, उहाँले आफूले पनि भन्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले चाहिँ बीपी कोइरालाको समाजवाद नै महत्त्वपूर्ण कुरा हो, बीपी कोइरालाको डेमोक्रेसीको कुरा हो। त्यसैले बीपी कोइरालाले छोडेर गएका प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा बीपी कोइराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ। हाम्रो नेता बीपी कोइराला भनेर गर्वका साथ भन्न सक्छौँ। अरू कुनै पार्टीमा त्यस्तो नेता छैन। त्यसैले चाहिँ नि त्यस्तो नेताले बनाएको पार्टी हो। उहाँको विचारलाई पुरा पुरा रूपमा पुरा गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसैले हामी सबै लागेर चाहिँ नि बीपी कोइरालाको विषयमा, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद लगायत धेरै कुराहरूमा चाहिँ हामीले अध्ययन गरेर अझै यसलाई चाहिँ नि संसारको सबभन्दा उत्तम प्रजातान्त्रिक समाजवाद हो र नेपालको लागि पनि अत्यन्त जरुरी कुरा हो। नेपाल जस्तो देशको लागि पनि अझ बढी सान्दर्भिक वर्षौँसम्म रहने हुनाले हामीले यसलाई अझ बढी अध्ययन गरेर अगाडि बढाउनुपर्छ। यसलाई हामी सबैले यसलाई अझ पढाउनुपर्छ, बुझाउनुपर्छ। यसका प्रति हामीले सधैँ अझ प्रचार प्रसार गर्नुपर्छ। यिनी कुराहरू कामना राख्दै मैले लीला सङ्ग्रौलाजीलाई जो बीपीको विषयमा कार्यक्रम राखेर मलाई पनि बोल्ने मौका दिनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि।